प्रारब्ध यदि गतिलो छैन भनेदेखि हामी जहाँ जन्म लिए पनि दुखी भएर जन्मन्छौँ। भाग्य बलवान छ भने कुकुर भएर पनि सुख पाइन्छ, पाइँदैन। आज मानिस कुकुरका सेवक बनेका छन्, सेवक। घर आमा बाबुले खाना पाउँछन् कि पाउँदैनन्, त कुकुरका लागि के ल्याउने हो, कहाँ गएर के ल्याउने हो? बाबुआमालाई तीर्थ व्रत गराउँछन् गराउँदैनन् थाहा छैनन्, तर कुकुर लिएर डोलाउन हिँड्छन्। तिनीहरूलाई गाली गरेको होइन, कुकुर कति भाग्यमानी। त्यो कुकुरको भाग्य हेर्नुहोस्। एउटा कुकुर भुसिया छ, पाल्तु छ, एउटा फाल्तु छ। जो फाल्तु हो काहीँ काहीँ न कोही कोही गर्दै एउटा जुठेल्लोबाट अर्को जुठेल्लो, अर्को जुठेल्लोबाट अर्को जुठेल्लो। तर जो पाल्तु हो नि, पाल्तु जसका संरक्षक छन्, त्यसको ठाँट हेर्नुहोस्। 3 पटक नुहाउँछ, स्याम्पू लगाएर नुहाउँछ, हेर्नुहोस्। के को खुट्टो खाने हो त्यसलाई? यहाँबाट भन्न पनि सक्दिनँ म। पोलेर दिने हो कि बफाएर दिने हो कि उछिनेर दिने हो कि कुकरमा 3 सिटी लाएर दिने हो कि खोले खाने हो कि झोले खाने हो कि। कुकुरलाई सेल्युट गर्नुपर्छ यसरी। पुलिसका आर्मीका हुन्छ नि रिसर्च गर्ने कुकुरहरू, मानिसले कुकुरलाई सेल्युट गरेको पनि देखाएको छु मैले। किन? प्रारब्ध गतिलो भयो भनेदेखि हामी जे भए पनि दुःख पाउँदैनौँ। तर प्रारब्ध गतिलो छैन भने मानिस भएर पनि फाल्तु कुकुरले पाए भन्दा अझ धेरै दुःख पाउँछौँ।